अस्ति आएको थिएँ।
चन्दा दिदीको मेसेज आएको थियो, उ त्यहाँ दिदी भेनालाई मुख देखाउनु भन्नु हौ, माया लाग्यो भेनाको अरे।
भेनालाई मुख देखाउनु भन्नु न। भेनालाई भिडियो कल गर्नुपर्छ, भेनाको मुख देख्नलाई।
मलाई video call, personal video call गर मुख हेर्नलाई।
धन्यवाद।
खाल्लामा मेन रूप चाहिँ
नोखामा भेटेको भाइ चिन्नु हो अरे। चिने चिने भाइ चिने।
अर्कोपट्टि रेडियो जस्तो बोल्नु भएको छ तपाईँलाई भने यहाँ मान्छेले। अर्कोपट्टि रेडियो जस्तै बोल्नु भएको छ।
खोइ खोइ, मैले त हामीले देखेन त।
मैले देखिसकेँ।
खै तलतिर होला अझै।
भित्र गएर रोकाइदियो।
तलबाट खिच्नु होसिन्थ्यो जानुभन्दा अगाडि।
यो त मम्मीको घोर बेइज्जत भयो है।
के को बेइज्जत हुनु?
मेरो मम्मीलाई रेडियो नभन्नु, मेरो मम्मी रेडियोभन्दा धेरै बोल्नुहुन्छ अरे रातमा चाहिँ।
उयो फिल्टर न।
तर तपाईँको त मै कर्ल गरिदिन्छु, तर तपाईँको नि कपाल बाक्लो छ नि।
मलाई त आजभोलि यो मनपर्छ।
यो गीत यो लाउनु बित्तिकै मलाई कुन गीत आउँछ थाहा छ दिमागमा? केटा हो वाक वान I'm back baby. त्यसको गीत आयो होइन, सजनराज वैद्यको नयाँ गीत आयो जस्तो लाग्छ मलाई।
आयो।
अब मेरोमा हिजो बोलेको भिडियो आएको थियो, कथा के हो के के भनेर मैले
छैन, म भर्खर बाहिरबाट आएको, त्यही भएर समीक्षाको गेम हेर्न पाएको छैन।
तर जितिरहेको त थाहा छ हामीलाई।
अँ।
कस्तो राम्रो हजुर त नि लजाउनुहुन्छ।
कमेन्ट लबा लाइक
गाला।
कहाँ पुग्यो ल?
गयो तामाङमा थियो क्या त।
एक मन एक
खै गाला आङिला जमे।
जेब
म्राङबा।
म्राङबा।
राम्री देखाए अरे।
ए।
मलाई नेपाली पनि लेख्न आउँदैन, झन् नेपालीमा तामाङ लेख्न चाहिँ मैले माने हौ।
कस्तो अप्ठ्यारो हुन्छ।
अँ।
धन्यवाद।
नेपाली त लेख्न गाह्रो हुन्छ।
खाना हामीले खाजा खाएर आएको बाहिरबाट, आज घरमा नखाना, आज न्यु इयरको दिन।
हामी न्यु इयरको दिन new year resolution home free रे डाइट फ्री।
बारमा झगडा। अघि म
प्यारी छ प्यारी।
Thank.
9 goal भइसक्यो रे अविरल हो समीक्षा, 9 गोल भयो। तपाईँले अघि हेर्नु भएन?
अघि भने होइन, 9 गोल भएछ।
ए, अघि भन्यो 9 गोल। अँ, अघि नै भएको अरे 9 गोल।
त्यो त भइहाल्छ, अघि नै सुनेको।
त्यही त।
मैले अब आएँ
हाम्रो कपालमा जुम्ला पर्दैन।
पर्दैन। तपाईँको जर्सी पाउन कतिजना?
कति जुनी चप्पल गर्नुपर्छ।
ए।
मैले चाहिँ 10 जुनी गरेको थिएँ है।
अब अर्को अब भेटेपछि।
मैले 10 जुनी गरेको थिएँ। मैले यसो दाइ र भाउजूको सेटिङ मिलोस् अनि सब जर्सी म ठाउँमा आओस् भनेर 10 जुनी।
मेरो क्युपीमा को हो यो ए पूजन भाइ, के छ हालखबर?
साथै पछाडिको तेरो थाहा
त्यो दाइ होइन?
अँ, त्यो
येल्लो जर्सी अरू दाइ जुन किन भुक्यो? ए डिपी लेखा त्यो क्युपी भएछ।
अन्जना फेरमा धेरै अब मेसेज कहाँ कहाँ गयो? आन्टीको टिकटक हेरिरहन्।
सरी।
मम्मीकोमा
त्यो मान्छेलाई गाली गर्नु पऱ्यो।
खोइ, मैले त देखिनँ।
रोशन मगर के भन्ने मान्छे चाहिँ गयो।
रेडियो जस्तो बोल्दै हुनुहुन्छ।
पूजन भाइ, म घरमा छु, तिमी सन्चै छौ?
कति पछि लाइभ, सन्चै हुनुहुन्छ हजुर?
कति हजुर, एकदम बबाल।
ए बसको गाडी भए पनि छोड्नु।
किन जित्यो होइन भनेर दिनु खोज्छ मलाई।
रिस उठ्यो होइन हो भन्दै के
नाम आएछ, कसलाई थाहा रहेछ।
राम दाइ गाडी भयो भन्नु त भाइ।
अबि ओइ पुरै नाम पो भने त यार भाउजू। वाउ, त्यो प्रनाउन्स चाहिँ गर्न आउँदैन होला त। मेरो टिकटक, ए टिकटकमा नाम छ नि त, त्यहाँबाट याद गरेछ। नाइस है, thank you.
मम्मीसँग बोल्न मन लाग्यो नानी रे।
गाडी खाल्लो लु बङ्गो थियो गाडी।
को हो यो?
ए फलाना लानु मलाई गाडी
हामी त मम्मी फोनमा बोल्दै हुनुहुन्छ।
मम्मी बिजी हुनुहुन्छ।
राम्रो गाडी राम्रो।
हेलो गर्दै हुनुहुन्छ मम्मी।
ए लाम नाटक आलो हिँड्नु हिँड्नु आएन ओरे बमो गाडी ओरे के बङ्गलो आविराल मुदे भएछ अब एला गाडी हावा म
दुधुरङसँग फाइनलमा राति एउटा सानो गिफ्ट दिएको थियो। ए हजुर,
छ होला यहाँ घरमा चाहिँ छ।
थोरै फलाना म ओहो
प्रीतिको गिफ्ट। ए मैले भने प्रीतिको गिफ्ट मैले प्रीतिलाई दिएँ।
तिले फलाना म बाङ्गो तिले एला एला गाडी
कसले मलाई एकजनाले दिनुभएको थियो।
तिले हिसाब से हाँ
के अरे अब गेम कहाँ अरे
फागुन उदयपुर
बाजी
उदयपुरमा छ, तर थाहा छैन, फिक्स छैन।
मान्छे आगाउने
सरेछ सरेछ।
अस्ति त माघ 4 गते थियो म्याच, तर सरेर।
किस्तै खाला गाडी राम्रो राम्रो
फागुन 1 गतेमा पुगेको छ।
राम्रो है
ल
बल्ल त अलि रेस्ट पाएको छ भाउजूले।
ओह नाम तिम्रो।
ओहो, त्यो अरूले यत्रो ठुल्ठुलोमा के के थियो मैले त देखिनँ।
गाडी पछाडि सिट
मलाई त मन परेन। के बनाएर चाहिँ म मान्छेको भाउजू भर्खरै 6 महिनापछि घर आउनु भएको छ।
अगाडि पछाडि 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 अगाडि पछाडि
यस्तो गेमको कुरा नसोध्नु न,
पछाडि हो क्या,
पछाडि
म पठाउँदिनँ, मै पठाउँदिनँ।
अगाडि त हुँदैन नि।
अँ भाउजू, म पठाउँदिनँ मेरो भाउजूलाई।
हरानी भयो
तपाईँ कति महिनापछि घर
छिटो
हेलो,
आएको? दसैँ अगाडि पनि धेरै त बसेन नि त घर त,
दसैँ।
बाजन
होइन?
हामी जबदेखि ब्याङ्कक गयो नि त्यहाँदेखि बिजी भयो।
फलासी
ब्याङ्कक कहिले जानुभयो तपाईँ?
तिल हावा ताम कति छिटो
कुन मन्थ थाहा छैन, हेर्नुपर्छ।
अरूलाई भाउजू ब्याङ्कक कहिले जानुभयो?
किन
दसैँ अगाडि हो नि, सेप्टेम्बरतिर हो।
कसले मम्मीसँग बोल्नु मन
खोइ के थियो नामै बिर्स्यो।
रत्न कुमार बङ तामाङ
अँ मम्मीसँग बोल्न मन लाग्यो भनिदिनु
सेप्टेम्बरतिर जानुभयो?
होला, त्यस्तै लाग्यो।
पछाडि
मेरो बर्थडेतिर चाहिँ जानुभयो नि? बर्थडे पछि जेन्जी आन्दोलनपछि गएको हो तपाईँ?
होइन त्यो, ए त्यो त दसैँभन्दा अस्ति भर्खर हो त्यो त।
अँ, त्योभन्दा अगाडि गयो होइन?
अँ
जो मम्मीको बर्थडेमा,
मम्मीको बर्थडेमै
मम्मीको बर्थडेतिर चाहिँ गयो होला, जुलाईतिर गएको जस्तो लाग्छ।
हो जस्तो कि कहिले कहिले थाहा नै छैन, थाहा नै भएन।
जे आए पनि भाउजू नआएको 6 महिना जति भइसकेको थियो घरमा। आउने जाने आउने जाने। मम्मी बोल्ने होइन?
हाई दिया,
त्यो मम्मीले फोन
तिमीहरू बोल्न
किन? ह्याप्पी न्यु इयर सबैजनालाई।
कति छ त तिम्रो मान्छे
252।
जर्सीमाबाट घर के भन्छ भाइ, घरमा छ। म फेरि झापा आउँछ नि तिमीलाई दिन्छु ल, अर्को नाम लेखेको जर्सी दिन्छु।
अँ, ऊ दिदी नि आउनु भएन नि, हामी लाइभमा बोलेको थियो त
को?
को
भुटानको दिदी के।
ए टङ्क,
अँ,
अँ टङ्क त कतातिर छ।
माया नमान्नु ल भन्दै एकछिन एकछिन मेसेज गरौँ ल, तपाईँले चाहिँ माया मार्नु भएछ भन्ने। मेरो आवाज सुन्यो भने त मम्मीले।
ऊ मम्मी आउनुभयो।
Oh my god, celebrity! Oh my god, celebrity!
अँ मसँग छ तिम्रो गिफ्ट त्यहाँभित्र।
कत्रो ठुलो आवाज अरे क्या तपाईँको, यहीँ त बोलेर आएको।
रेडियो जस्तो बोल्यो भने। हेलो
हाई
हेलो, मम्मीलाई एड गरिदिउँ न
मम्मी माथि गएर आउनुहुन्छ होला नि।
किन
लाइभमा आउनु
किन आउनु
ह्याप्पी न्यु इयर भन्नलाई। बसमा भिडियो भाइरल छ मेरो। अब अर्कोचोटि झापा आउँदा नाच्नुपर्छ भाइ तिमी र म, मेरो जर्सी लगाएर। हो म भक्तपुरमा बस्छु।
भुइँमा बस्छु।
म अहिले तर भुइँमा बसिरहेको छु।
म चाहिँ मेरो चप्पलमाथि बसिरहेको छु।
तर ऊ त्यो दिन त अविरल त्यसमा बस्नु पर्यो।
मलाई दिनु त अरूलाई।
तपाईँको पछाडि छ।
ऊ भाउजूले मलाई फर्स्टमा दिन्छ भनेर मलाई थाहा थियो।
तिमीहरूले जाडो छैन
जाडो छ नि, कहिले सिरङ पल्टी, म त गएर पल्टिनु पर्ने।
कति नबोल्नु खोइ के
जुन झुलाउनै बाँकी छ नि त, बिर्सिएर।
नुवाकोट कहिले आउनुहुन्छ?
किन नपल्टिकन बसेँ भने बल्ल थाहा भयो नि त म।
अब अर्कोचोटि।
खाना खानु
भक्तपुर कुन ठाउँ भन्छ यसलाई?
Inside the valley of the Kathmandu Valley.
समीक्षा दिदीको गेम हुँदैछ।
राम्रो भयो, जित्दै हुनुहुन्छ।
मैले थाहा त पाएँ कि म बाहिर गएर आएको, त्यही भएर मैले हेरिनँ, त्यही भएर थाहा नै छैन। अब हाइलाइट हेर्नुपर्छ। गोल हानेको हानेको छ भन्ने चाहिँ सुने।
खाना खाएनौँ हामीले आज। हामी आज न्यु इयरमा हामी नयाँ रेजोल्युसन।
हेर्नु न। हुन्छ पूजन भाइ, तिमी र म डान्स गर्नुपर्छ।
अन्जना नेपालीमा टाइप गर्ने खिचा जस्तो लाग्यो त्यो चाहिँ।
हाई।
कस्तो मजाले भट्क्यो।
यस्तो गरेर बसेर काटिदिएँ।
मलाई यस्तो गरेर क्या डर लाग्छ, कस्तो गयो भने के गर्नु?
मलाई पनि डर लाग्छ, यतिकै अड्क्यो भने भन्ने हुन्छ।
यस्तो गरेर अड्केको अड्क्यो भयो।
अघि 9 गोल भने थिएँ, फेरि 8 गोल हो भन्छ।
6 गोल चाहिँ पक्का हो, त्यसपछिको चाहिँ थाहा छैन।
दिदी हाई दिदी, भेनिसा दिदी, मेरो दिदी।
उहाँले अरूलाई के भन्छ अरे
कसले?
दिदी भनेपछि ज्वाइँलाई नमस्ते भनिदिनु भन्नुभएको थियो।
ज्वाइँ। ए हो, ए ए तल जानुभयो अविरल।
अँ, मैले ठ्याक्क यस्तो देखाएको थिएँ ज्वाइँ रे।
भक्त हजुरलाई भेट्न आम रे। अहिले रात परिसक्यो, अहिले नआउला।
भोलि पनि नआउनु ल, भोलि म भाउजूलाई लिएर घुम्न जान्छु।
विजय दोङ सङ वान।
One music video.
ओए
हामी नै हामी विजय दोङ त हाम्रो भत्ता पर्छ नि।
ए हस्, के छ कान्छु? ठिक छ दिदी, तपाईँ सन्चै हुनुहुन्छ? अनि बेबीलाई कस्तो छ? भेनाजुलाई नमस्ते भनिदिनु। 9 गोल हो दिजु रे।
गुड इभिनिङ होइन, गुड नाइट हो।
Good night, happy new year.
ऊ ह्याप्पी बर्थडे भनिदिनु।
कोटेश्वरबाट हजुर अलि नजिकै छ।
ऊ ह्याप्पी बर्थडे भनिदिनु।
भोलि ह्याप्पी बर्थडे प्रतिभा।
प्रतिभा भन्नुहोस् है। ऊ गीत गाइदिउँ। Happy birthday to you, happy birthday to you, happy birthday,
ए यहीँ लेखेर चाहिँ यहाँ त पी मात्रै छ त, कसरी नानुले प्रतिभा भन्यो भनेको त।
happy birthday to you, A happy birthday.
हस् कान्छु baby Girl
कालो मान्छे कालो कपाल।
अब भेट्नुपर्छ तपाईँहरू नेपाल आउनु भएपछि।
त्यहाँ विदेशमा बस्नुहुन्छ? कुन देश?
दिदी पहिला त उहाँ के अरे
युएसए, युके?
अस्ति नै त मालदिप्समा हुनुहुन्थ्यो होइन दिदी? मालदिप्स नै जस्तो लाग्यो।
त्यो अविरल दाइ देखेँ मलाई कस्तो तल तल। Happy new year
Happy new year दिदी। अविरल दाई खोइ?
अविरल दाइ खोइ यसो त जानुभयो।
अरूहरूलाई
ए मालदिप्स नै छु नानी अहिले पनि रे मालदिप्स।
कति बेले भएर बसिरहेको
Thank you post नि हालिदिनु।
हाम्रो रेडियो
पागल मान्छे भयो भन्दै म रेडी हुन्छ।
जिस्काएको नि।
हेलो, खै खै त
ल ए यस्तो भयो, रोक्नु ल।
ए त्यो भयो ब्राइटनेस
अँध्यारो भयो त।
त्यो भयो।
त्यो ब्राइटनेस आफै
मम्मी तपाईँलाई रेडियो आउँदाखेरि भित्रबाट खोइ कहाँ हौ?
यहाँ कमेन्ट पढ्न
कसले भन्यो? कुन चाहिँ खुस्कियो हावा हो
खोइ के भन्यो
हैरान भन्ने गएर
मम्मी? कति राम्रो हुनुहुन्छ फेरि भन्नु।
त माथितिर छ खोइ भाउजू, यहाँ छोड्नु म हेर्छु।
कसले रहेछ मलाई रेडियो भन्ने मान्छे? खै हेरौँ त।
ऊ रेडियो रे।
ए हैरान रे नाम पनि हैरान।
तिमी मान्छे नै हैरान फुस्केको रहेछ अनि त्यही भएर रेडियो भनेको।
मम्मीलाई त राम्रो भएको छ नि एकजनाले।
कहाँ हो?
ह्याप्पी न्यु इयर बाबु नानीहरू सबैजनालाई।
एक्जामको लागि बेस्ट अफ लक। एक्जाम
ए चन्द्र भण्डारीले।
गोरा मान्छेले भनेको त्यो त
I give a damn भन्न।
ए कता हो कता? हा हा हा, तेरो भेनाजु कालै छ हौ।
त दुख्दैन त्यस्तो भन्दा।
गोरो मान्छेले भन्नुमा चित्त दुख्छ कि।
हाम्रो लोसारै आएको छैन नि, ह्याप्पी लोसार ढिलो भयो अरे एकजनाले।
दिदी यसो यो
सिक्किम जाँदा एयरपोर्टमा देख्नु भएको थियो अरे।
ए त्यो भाइलाई त म चिन्छु त। अँ त्यही भाइ जस्तो लाग्यो अघि। अब कहाँ हो कहाँ हो म्यासेजहरू त गयो।
किम किम के किम किम 5400 रोते भुट्दैन।
नन्द बुनु होइन।